खोज खोज, सबैतिर खोज। खोज खोज, राम्ररी खोज। कोही छैनन्?
सालीहरू कोही पनि छैन साहब।
कहाँ गयो त यार?
बज्याहरू भागेछन् साहब। हामी सधैँ किन ढिला पुग्छौँ साहब?
त्यही भएर त हामीलाई पुलिस भने नि। पुच्छर लाएर लिखिर लिखिर हिँड्ने, तर सही समयमा कहिल्यै नपुग्ने पुलिस, बुझिस्?
बुझे साहब।
तर म तिनीहरूलाई कुनै पनि हालतमा छोड्दिनँ। समातेर खोरमा कोचेरै छाड्छु।
भेडा बाख्रा जस्तो कोचेर राख्ने हो साहब।
जनता भनेको नेता हो र खोरमा नकोची सिंहदरबारमा लगेर राख्ने। अब हेरेर जाउँ। हजुरले चिन्ता गर्नु पर्दैन सर, म त्यसलाई जसरी भए पनि समाउँछु। हामी अलिकति ढिला भएर मात्र हो, यति ढिला अघि, नत्र त्यो अहिले हतकडी लगाएर यहीँ उभिरहेको हुन्थ्यो, के अरे यहाँ उभिरहेको हुन्थ्यो सर।
केही छैन, यहाँ छ भन्ने पत्ता त लाग्यो नि। अपराधी जतिसुकै चलाख भए पनि एक न एक दिन त्यो कानुनको पन्जामा पर्छ।
वाह क्या दामी।
पढ्छ छोरा, तैँले यसरी नै पढिस् भने चाहिँ तैँले चाहिँ केही गर्छस् है।
गर्नै पर्यो नि बाबा, आखिर म तिम्रै छोरा हो। दिनदिनै यसरी पढ्न पाए त सिधै फर्स्ट हुन्थ्यो।
के पढ्दैछ यसले? के पढेको यो? खोइ तैँले।
तिम्रो सिरानीमा त भेटे हो नि।
चुप, मान्छे छ दुई बित्ताको, कुरा गर्छ तीन बित्ताको। म त स्कुल किताब पढ्यो होला भनेर मक्ख परेर बसेको त। हेर बाबु, यस्तो नचाहिने कुरामा ध्यान दिनु हुँदैन। धेरै पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, अनि धेरै पैसा कमाउनुपर्छ। हस्,
पढेर पनि काहीँ पैसा कमाउँछन्?
अनि के गरेर पैसा कमाइन्छ त?
तिमीलाई जस्तै मान्छेहरूलाई कुट्ने, हात खुट्टा भाँचिदिने, लुट्ने, त्यसलाई पनि काहीँ पढ्नुपर्छ।
कुनै पनि हालतमा त्यो साले सुरजलाई समाउनु भन्ने एसपी साहबको आदेश छ। अब कहाँ गएर खोज्ने होला त्यसलाई? त्यसलाई समाउन सकिएन भने त हाम्रो जागिर चेट, बुझिस्?
अरे भेटिहाल्छ नि जहाँ पनि, के कुरा गरेको? बस भइहाल्छ।
ए पक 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 पक, त्यसलाई सोधिहालौँ न, के पत्ता लागिहाल्छ कि। हो टुवाके, तैँले सुरज भन्ने मान्छेलाई चिनेछस्?
सुरज भन्ने मान्छे त कति छन् कति छन्, त्यसको अनुहार बताउनुहोस्, त्यसको हुलिया बताउनुहोस्।
ए हुलिया गोरो गोरो छ, अलि अग्लो अग्लो छ, छुसछुस दारी पनि पालेको छ, अलिअलि साधु जस्तो, अलिअलि चोरगदा भाते उल्लु पाजी सैतान जस्तो छ।
अलिअलि चोर जस्तो, अलिअलि साधु जस्तो, अलिअलि दारी जुङ्गाको, अलिअलि भाते जस्तो, साधु जस्तो। अलिअलि याद आयो। सायद त्यो मान्छे दिल्लीमा छ अहिले, योगा सिकाउने गर्छ उसले। बाबा रामदेव उसको नाम।
रामदेव होइन, त्यो साले त देव जस्तो छ। रामदेव पनि होइन, त्यो साले त कामदेव जस्तो छ। यो साले त्यही फटा सुरज त होइन। आज यसलाई कहाँ छोड्छु र? सालेलाई च्याप्प समाएर खोरमा हाली प्रमोसन खाएरै छोड्छु।
हवलदार साहब।
च्यानाकुटी च्यानाकुटी झ्याइ, नाम मेरो श्याम सुन्दर प्रसाई, सर्टकटमा एसएसपी, हवलदार एसएसपी। पख तँलाई यहीँ छिरे होइन त्यो फटा। कहाँ गयो त्यो साले सुरज? माथि गयो होला।
बसिरहेछस्। पख, अब तेरो च्यानाकुटी च्यानाकुटी चाहिँ म बजाउँछु। तँलाई आज तँलाई मेरो हातबाट कसैले बचाउन सक्दैन।
हाई ह्यान्डसम, के छ तिम्रो हालखबर भन त?
सरी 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 सरी, माफ पाऊ, रङ नम्बर परेछ।
तिमी मेरो लागि त राइट नम्बर हो मिस्टर हवलदार। हवलदार, मेरो नम्बर एकचोटि डायल गरेपछि तिम्रो लागि जिन्दगीभर नेटवर्क बिजी हुँदैन।
के गरे?
के आऊ न, आऊ न हवलदार,
ए छोड न, तेरि के गरे भने किसे खान लाग्यो क्या? ए उता जाऊ न, बचाऊ बचाऊ, Police police.
आऊ न भन्दैछु कि आऊ न, प्लिज आऊ न।
हे तेरी, कहाँ फसेँ म?
कस्तो रहेछ हवलदार, आऊ न मेरो हवलदार, आऊ न, ठिक्क आउन, एकचोटि पक्रिदेऊ न गालामा।
ल अब कहाँ जाने होला? पुलिसलाई नै बलात्कार गर्ला जस्तो छ, उता जाऊ।
आया हेर न फेरि मलाई छोड नजाऊ के, देऊ न भनेको के एकचोटि।
आमालाई पनि डर लाग्छ। उता जाऊ भने, उता जाऊ न।
हे भगवान्, कस्तो रहेछ, अबै डर पो भएर छि मोरा।
च्यानाकुटी च्यानाकुटी च्याइ।
बाबा उता हेर्नु त।
मन पर्यो तँलाई? के हेरेको बाबु यस्तो? तिम्रो यस्तो हेर्ने बेला भएको छैन के?
बाबा छोड्नु न, त्यो केटीको त पछाडि दामी छ।
हे भगवान्, मैले यसलाई राम्रो संस्कार दिन सकिनँ क्या? ओइ ओइ उम्री तीन पात कहाँ गएको? ल्याइस्, प्रगति गर्छस्।
बाबा यो हेर त।
ल यसोमा लाखा, पढेर ठुलो मान्छे होलास् भनेको मै जस्तो चोर हुने भइस्, बिग्रिने भइस्। ठिक छ, तर पैसा हेरौँ नि त।
बाबा पैसा छ?
छ त पैसा है, हजारै हजारको रहेछ, विदेशी पनि रहेछ।
मैले भने होइन दामी छ भनेर।
ल हेर्नु ल। आहा, कन्डम। अनि यो चाहिँ किन लिएर आएको नि?
बिचरा त्यो आन्टीलाई काम लाग्छ होला, दिनु त म फिर्ता दिएर आउँछु।
लो जा जा ल जा।
आन्टी
के हो?
आन्टी आन्टी तपाईँको सामान।
मेरो पर्स।
हजुर।
सर मलाई बोलाउनु भएको हो?
पर्दी खोल।
सर मेरो वर्दी नखोस्नुहोस्। हेर्नुहोस्, मेरो बिहे नै नभएको स्वास्नीको कसम, मेरो जन्मिँदै नजन्मेको छोरा छोरीको कसम, म त्यसलाई जसरी पनि समाउँछु। सर मैले यही जागिर खाएर एउटी राम्री केटी खोजेर बिहे गर्नु छ, छोरा छोरी जन्माउनु छ। प्लिज सर मलाई सस्पेन्ड नगर्नुहोस् सर।
फोहोर कपडा लगाएर आएको छस्, त्यही भएर तेरो दिमागभित्र पनि फोहोरै फोहोर भरिएको छ। जा, सफा ड्रेस लगाएर आइज।
हस् साहब। झन्डैले जागिर च्यानाकुटी च्यानाकुटी।